नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
रासायनिक मलको हाहाकार भइरहने भन्दै कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले गैरजिम्मेवारी व्यक्त गरेका छन्। आज काठमाडौँमा भएको एक कार्यक्रममा उनले कृषकलाई सरकारले मल उपलब्ध गराउन नसक्ने भन्दै गैरजिम्मेवारी व्यक्त गरेका हुन्। मलको हाहाकार छ, हुन्छ, जो मन्त्री भए पनि हुन्छ, उनको भनाइ छ। 13 लाख टनसम्म नेपालमा मलको माग भए पनि 4 लाख टन मात्र ल्याउन सकिएको र बाँकी मल ल्याउन कठिन भएको उनले बताए। मन्त्री अधिकारीले किसानलाई दुधको पैसा पनि दिन नसकिएको बताएका छन्। सरकारले लागु औषध नियन्त्रणका लागि आगामी आर्थिक वर्षमा लागु औषध नियन्त्रण विभाग स्थापना गर्ने भएको छ। आज काठमाडौँमा लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै गृहमन्त्री रमेश लेखकले यो घोषणा गरेका हुन्। उनले सरकारले लागु औषध नियन्त्रणलाई उच्च प्राथमिकता दिएको पनि जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्री आफू नै रहेको दावी गर्दै डाक्टर मुकुल ढकालले दायर गरेको रिटमा सर्वोच्च अदालतले असार 17 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीको इजलासले आज यस्तो निर्णय गरेको हो। रेग्मीको इजलासले उक्त रिटमा कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाएको हो। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगकी अध्यक्ष लीलादेवी गर्तौलाले द्वन्द्व पीडितको आत्मसम्मान, सुरक्षा, सांस्कृतिक र सामाजिक पहिचानको रक्षा गर्दै नियमावली तयार गरिने बताएकी छन्। आयोगमा आज आयोजित नागरिक अधिकार सङ्घको छलफलमा अध्यक्ष गर्तौलाले पीडितलाई केन्द्रमा राखेर आयोगले काम कारबाही अघि बढाउने जानकारी गराइन्। प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको आलोचना गरेर टिकटक बनाउने टिकटक रमा बस्ने 30,000 रुपैयाँ धरोटीमा रिहा भएका छन्। काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले विद्युतीय कारोबार ऐन अन्तर्गत कसुर गरेको अभियोगमा जिल्ला अदालत काठमाडौँमा उनी विरुद्ध मुद्दा दायर गरेको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णुप्रसाद उपाध्यायको एकल इजलासले उनलाई 30,000 रुपैयाँमा धरौटीमा रिहा गर्न आदेश दिएको हो। सवारी चालकलाई ट्राफिक नियम उल्लङ्घनको सजाय स्वरूप सहज डिजिटल माध्यमबाट जरिवाना तिर्न व्यवस्था मिलाउने उद्देश्यले सरकारले लागू गरेको ई चलान डिजिटल चिट प्रणाली प्रभावहीन देखिएको छ। सरकारी लाइसेन्स छपाईमा देखिएको समस्याको अन्त्य गर्नुका साथै सवारी नियम उल्लङ्घन गर्दा हुने झन्झट समेत हट्ने भन्दै सरकारले देशभरका 70 जिल्लामा नागरिक एप मार्फत ई चलानको शुभारम्भ गरेको थियो। तर देशका अधिकांश जिल्लाहरूमा ई चलान मार्फत अपेक्षित रूपमा राजस्व सङ्कलन हुन सकिरहेको छैन। वैदेशिक रोजगारमा युके र कतार पठाइदिने भन्दै रु 58 लाख ठगी गरेको अभियोगमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। दोलखा बैतेश्वर गाउँपालिका 3 का 31 वर्षीय नबिना दाहाल घिमिरे र सर्लाही कौडेना गाउँपालिका 4 का 43 वर्षीय लछुमन शाहबेल तेलीलाई पक्राउ गरी सार्वजनिक गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिए। पर्वतको जलजला गाउँपालिकाले स्थानीय जातका गाई र हलगोरु पाल्ने कृषकहरूलाई प्रोत्साहनका लागि अनुदान वितरण गरेको छ। पालिकाभित्रका 9वटै वडाबाट छनौट भएका 365वटा स्थानीय जातका गाई र 54 हलगोरु पालेका कृषक अनुदानका लागि छनौट भएको गाउँपालिकाको पशु विकास अधिकृत सन्देश गौडेलले जानकारी दिए। प्रति गाई रु 4,000 र प्रति हल गोरु रु 8,000 का दरले अनुदान वितरण गरिएको उनले जानकारी दिएका छन्। मदन भण्डारी राष्ट्रिय पुरस्कारबाट आङ छिरिङ शेर्पा पुरस्कृत हुँदैछन्। जलवायु परिवर्तनका क्षेत्रमा योगदान पुर्याएको भन्दै शेर्पालाई फाउन्डेसनले एमालेका तत्कालीन महासचिव मदन भण्डारीको 74औं जन्म जयन्तीका सन्दर्भमा पुरस्कृत गर्ने निर्णय गरेको हो। र इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनीले युद्ध विरामपछि पहिलो भिडियो सन्देश जारी गर्दै इजरायललाई युद्धमा पराजित गरेको बताएका छन्। उक्त भिडियो सन्देशमा उनले अमेरिकाले आफ्ना आणविक भट्टीमाथि आक्रमण गरे पनि ठूलो उपलब्धि हासिल गर्न नसकेको पनि जानकारी गराएका छन्। साथै उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प इरानले आत्मसमर्पण गर्दा खुसी हुने तर इरानीको शब्दकोशमा आत्मसमर्पण भन्ने शब्द नभएको बताउँदै ट्रम्पको यो इच्छा कहिल्यै पनि पूरा नहुने बताएका छन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।